अन्तर्दृष्टिको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम अन्तर्दृष्टि लिएर उपस्थित भएको छु माधव भूषाल। अन्तर्दृष्टि कार्यक्रममा शिक्षा सम्बद्ध विषयका बारेमा हामीले उठान गर्छौँ। शिक्षा कस्तो छ र कस्तो हुनुपर्छ, वास्तवमा अहिले विद्यालय विश्वविद्यालयले प्रदान गरिरहेको शिक्षालाई हामीले कसरी मूल्याङ्कन गरिरहेका छौँ, युवाहरूलाई स्वदेशमा रोजगार दिने र तत्कालै बजारसँग जोड्ने र अनुशासन अथवा विभिन्न किसिमका आचार संहिता सहितका विद्यार्थीहरू निर्माण हामीले कसरी गर्न सक्छौँ त? वास्तवमा ज्ञान सिप सँगसँगै विद्यार्थीलाई हामीले संस्कार सिकाउन सकेका छौँ कि छैनौँ, यो एउटा महत्त्वपूर्ण विषय रहन्छ। वास्तवमा हामीले लतमा ल्याएका छौँ या कुलतमा पठाएका छौँ, यो महत्त्वपूर्ण प्रश्न उठ्ने गर्दछ। विश्वविद्यालयका गतिविधिहरू पनि बारम्बार प्रश्न उठिरहेका हुन्छन्। ती गतिविधिहरूमा पनि आज हामी यसै विषयसँग सम्बद्ध रहेका छौँ। जो त्रिभुवन विश्वविद्यालयमा लामो समयसम्म प्राध्यापन गर्नुहुने प्राध्यापक डाक्टर नारायण प्रसाद गर्तौला सर हामीमाझ रहनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार।
नमस्कार।
यहाँ लामो समयदेखि विश्वविद्यालयसँग जोडिनु भएको छ, विश्वविद्यालयका गतिविधिलाई पनि नजिकबाट निहाल्नु भएको छ। उच्च शिक्षाका गतिविधिलाई नजिकबाट निहाल्दै गर्दाखेरि वास्तवमा हाम्रो अहिले विश्वविद्यालयले प्रदान गरिरहेको उच्च शिक्षा कस्तो छ र कस्तो हुनुपर्ने हो र अथवा परिमार्जित हुनुपर्ने अवस्था चाहिँ कहाँनिर देख्नुहुन्छ सर?
धन्यवाद। यहाँले जुन प्रश्न उठाउनु भएको छ, कुनै पनि कुरा गतिशील हुन्छ, त्यसमा शिक्षा पनि गतिहीन हुन सक्दैन। हामीले पढाइरहेका विश्वविद्यालयमा समावेश गरेका विषयहरू पनि गतिशील छन् र आज त्रिभुवन विश्वविद्यालयले करिब करिब आफ्नो अर्ध शताब्दी पार गरिसकेको यो अवस्थामा त्रिभुवन विश्वविद्यालयले नयाँ नयाँ विषयलाई समावेश गरी पनि रहेको छ। अब यता विज्ञान क्षेत्रमा व्यवस्थापन, मानविकी संकायका अनेक विषयहरू समावेश गरिरहेको छ र यहाँले भने जस्तै शिक्षा चाहिँ व्यवसायोन्मुख हुनु पर्यो, त्यसलाई चाहिँ हामीले तत्काल बजारमा साट्न सक्नु पर्यो र आजको त्यो एउटा माग भएको हुनाले त्यसको पनि खोजी गरिरहेकै छ। तर एउटा चुनौती के छ भने आज बजार खुल्ला छ, नेपाल मात्रै बजार रहेन। अब एउटा विश्व भूमण्डलीकरण भएर संसारकै विद्यार्थी एउटा संसारमै पुग्न सक्ने भएपछि उसले अवसर खोज्ने भयो। त्यो प्रतिस्पर्धा, त्यो गतिमा विश्वविद्यालय जानुपर्छ। यो एउटा प्रमुख चुनौतीको विषय।
विश्वविद्यालयले अहिले चालेका गतिविधिलाई चाहिँ कसरी लिनुभएको छ? अद्यावधिक हामी कतिको हुन सकेका छौँ? वास्तवमा विद्यार्थीहरूलाई त्यो समय सापेक्ष रूपमा प्रदान गर्नुपर्ने शिक्षा अथवा अहिलेका गतिविधि, हामीले अब यो क्लासभित्र गर्ने गतिविधि र बाहिरका गतिविधि कतिको विद्यार्थीलाई रिसर्चर गराउन सकेको छ, अनुसन्धानमुखी बनाउन सकेको छ? यो विश्वविद्यालयमा बारम्बार उठ्ने गर्छ प्रश्नहरू, अलिकति अनुसन्धानमुखी भएन, व्यवहारिक भएन, विद्यार्थीहरूले अलिकति त्यसमा इन्जोय गर्न सकिरहेको छैन भनेर प्रश्न उठ्छ। यसलाई कसरी लिनुहुन्छ?
एकदम यो प्रश्न उठ्नु स्वाभाविक पनि हो। अहिले के छ भने विश्व प्रतिस्पर्धामा हामी शिक्षामा मात्रै होइन, नेपालका सबै पक्षहरू कहाँ कुद्दैछन् भन्ने प्रश्न हो र त्यही प्रश्नमा शिक्षा पनि जोडिन्छ। निश्चय नै हामी विश्व प्रतिस्पर्धामा हरेक दृष्टिले पछाडि छौँ, यो कुरा हामीले स्वीकार्नुपर्छ। व्यापार, व्यवसाय, उद्योग, वाणिज्य सँगसँगै ज्ञान विज्ञान र शिक्षा क्षेत्रमा हामीले विश्वको सँगको प्रतिस्पर्धा गर्न नसक्नका कारण नै यी हरेक किसिमका बजारमा उठ्ने कुराहरू उठिरहेका छन्। तर विश्वविद्यालयले एउटा आफ्नो सीमाभित्र रहेर, आफ्नो परिधिभित्र रहेर गर्न सक्ने कुरा गरिरहेकै छ जस्तो मलाई लाग्छ। किनभने अहिले विश्वविद्यालयका भवनहरू पनि एउटा भौतिक संरचनाको रूपमा निर्माण भइरहेका छन्। त्यस्तो किसिमको वातावरण चाहिन्छ। राम्रो वातावरण नै शिक्षाका लागि एउटा आधार पनि हो। त्यो वातावरणमा पनि विश्वविद्यालय अत्यन्तै सचेत छ। त्यस कारणले त्रिभुवन विश्वविद्यालयका सन्दर्भमा भन्नुहुन्छ भन्दा त्रिभुवन विश्वविद्यालयमा उत्पादन भएका जति जनशक्ति छन् त्यसले नै नेपालका विभिन्न ठाउँमा पुगेर काम गरिरहेका छन्। त्यसकारणले बजारमा छैन, विश्वविद्यालय गतिहीन छ भन्ने कुरा चाहिँ होइन, गरिरहेको छ, तर त्यो पुग्यो कि पुगेन एउटा महत्त्वपूर्ण कुरा हो।
त्यो चाहिँ एउटा रह्यो।
र त्यो पुग्नको लागि विश्वविद्यालय मात्रै आफू कारण हो कि होइन, विश्वविद्यालयलाई टेवा पुर्याउने सरोकारवालाहरू होइन, अभिभावकहरू, विद्यार्थी र स्वयं सरकारले विश्वविद्यालयमा निगरानी राख्न सक्यो कि सकेन, शिक्षालाई मुख्य आधार मानेर शिक्षालाई सुधार गर्ने प्रयास गर्यो कि गरेन, यो एउटा महत्त्वपूर्ण विषय हो।
कतिको यो प्राध्यापकहरू अलिकति अद्यावधिक पनि हुन सकिएन, सक्नु भएन भन्ने किसिमका प्रश्नहरू उठ्ने गर्दछ। वास्तवमा यो शिक्षकहरूले पुरानो पुस्ताको जुन शिक्षकहरू हुनुहुन्छ उहाँहरूले दिएको अथवा उहाँहरूले देखाएको बाटोलाई पछिल्लो पुस्ताले कतिको अवलम्बन गरेको देख्नुहुन्छ अथवा त्यो बिँडो चाहिँ कतिको थाम्न सकेको देख्नुहुन्छ?
होइन, यो प्राध्यापकहरू अद्यावधि छैनन् भन्ने कुरा होइन, किनभने प्राध्यापकले जब कक्षामा चुनौती सामना गर्नुपर्छ त ऊ स्वयं नै अद्यावधिक हुन कर लाग्छ, बाध्यता हुन्छ र ऊ टिक्दै टिक्दैन।
तब बाध्यता हुन्छ कि पेसा छोड्नु पर्यो।
हो, पेसा छोड्न बाध्य हुनु पर्यो, होइन भने नयाँ उत्पादित जनशक्ति छ, युवा जनशक्ति, उनीहरूको जुन एउटा जोस जाँगर छ, त्यो जोस जाँगरलाई यदि कुनै प्राध्यापकले टिप्न सकेन भने ऊ त्यो जनशक्ति चाहिँ ट्याकल गर्नै सक्दैन। त्यस कारणले प्राध्यापक अद्यावधि आफूलाई गरिरहेकै हुन्छ, किन प्राध्यापकले अद्यावधि गर्नु भनेकै पाठ्यक्रमको अद्यावधि पनि हो, जबकि नयाँ नयाँ पाठ्यक्रमलाई हामीले समावेश गरिरहेका हुन्छौँ। आजको विश्व स्तरमा ज्ञानका कुन कुन शाखाहरू उद्घाटित भइरहेका छन्, त्यसका प्रयोगात्मक पक्ष के के छन् भन्ने कुरा हामीले पाठ्यक्रममा समावेश गर्नु भनेकै प्राध्यापक अद्यावधि हुनु हो। त्यस कारण त्यो भइरहेकै छ। तर मैले भने नि, तपाईँ एउटा राम्रो अवसर, अब अमेरिका जाने अवसर पायो एउटा विद्यार्थीले, एउटा क्यानाडा जाने अवसर पायो, अस्ट्रेलिया जाने अवसर पायो भने नेपालको अवसरका लागि, अवसर भनेको उसका लागि कति ग्राह्य छ, यो एउटा प्रश्न हो। तर
अमेरिका क्यानाडा चुज गर्दै गर्दा उसले अवसर पाउँदै गर्दा पनि म होइन नेपालमै बस्छु भन्ने वातावरण चाहिँ हामीले सिर्जना गर्न शिक्षाको जगतबाट, शिक्षाका क्षेत्रबाट बनाउन सकेका छैनौँ अहिलेसम्मको अवस्थामा।
यो छैन, यो अवस्था किन छैन भने एउटा विद्यार्थी काम गर्न चाहन्छ, काम गर्दै आफै खुट्टामा उभिएर पढ्ने र काम गर्ने दुवै वातावरण चाहन्छ। त्यस्तो किसिमको वातावरण नेपाल हो, त्यो पनि होइन।
पारिवारिक पृष्ठभूमि पनि त छैन उसको त्यो किसिमको।
परिवारले अब आफूले उसले चाहे जस्तो समग्र रूपमा लगानी गर्न पनि सकिरहेको हुँदैन। अब यी सबैको तालमेलमा चाहिँ हामी केही हदसम्म पछाडि छौँ होइन। तर यसको लागि हामीले सोच्नुपर्नेछ र यो चाहिँ फेरि विश्वविद्यालयले मात्रै सोच्ने होइन, यो चाहिँ समग्र देशको एउटा नीतिगत कुरा पनि हो। हामीले हाम्रा उत्पादनलाई, हाम्रा युवा जनशक्तिलाई हामीले कहाँनिर राख्ने, कस्तो व्यवस्थापन गर्ने, त्यो कुरो अभिभावकीय दृष्टिबाट हेर्नुपर्छ। र राष्ट्र भनेको, एउटा देश राज्य भनेको चाहिँ त्यो कोणबाट सोच्ने एउटा अभिभावकीय भूमिकामा छ। त्यसकारणले अहिले चाहिँ के छ भने विश्व व्यक्ति स्वतन्त्रताको युग हो यो। कुनै व्यक्तिलाई हामीले बाँधेर रोकेर
एउटा बन्धन अथवा क्राइटेरिया सिर्जना गरेर गाह्रो छ।
गर्न गाह्रो छ। त्यस कारणले आजको यो स्वतन्त्र समाजमा, खुल्ला परिवेशमा हामीले विद्यार्थी त्यो युवाको दौडलाई वातावरण मिलायौँ कि मिलाएनौँ, यो कुरा चाहिँ बडो अप्ठ्यारो कुरा छ। यसले के गरिरहेको छ भने अवसरको पनि खोजी गरिरहेको छ, एउटा भौतिक पूर्वाधारको पनि खोजी गरिरहेको छ र तपाईँले भनेको दक्ष जनशक्तिको पनि खोजी गर्छ।
स्किलफुल मेन पावर, सिपसँग जोडिएको जनशक्ति।
मेन पावर जोडिएको पनि आवश्यक छ। त्यस कारणले त्यो शिक्षालाई, त्यो ज्ञानलाई, त्यो विद्यालाई भनौँ, हामीले भनिरहेका यी शब्दहरू छन्, एउटा व्यक्तिमा, एउटा व्यक्ति प्रतिभालाई प्रस्फुटन गर्ने, व्यक्तिलाई परिष्कार परिमार्जन गर्दै व्यक्तिलाई सबल बनाउँदै घर परिवार, समाज र राष्ट्रलाई सबल बनाउने महत्त्वपूर्ण माध्यम चाहिँ शिक्षा नै हो। तर हामीले व्यक्तिमा ख्याल राख्यौँ, समाजमा ख्याल राख्यौँ अथवा राष्ट्रलाई ख्याल राख्यौँ भने हाम्रो यो शिक्षा नीति केही परिवर्तन हुन्छ, केही परिवर्तन गर्नु जरुरी पनि छ। त्यहाँ समग्र देशको अब अलिक ध्यान नपुगेको हो भन्ने कुरा चाहिँ हामीले पनि अनुभव गर्छौँ।
वास्तवमै शिक्षा सुध्रियो भने राज्य सुध्रिन्छ, नीति सुध्रिन्छ, हरेक कुराहरू सुधार्ने एउटा महत्त्वपूर्ण कडी भनेको अथवा आधार भनेकै शिक्षा हो भनेर लिइन्छ। तर यही क्षेत्रमा केही हदसम्म विकृत अवस्था पनि देखा परिरहेका छौँ। जस्तै काठमाडौँ विश्वविद्यालयले भर्खरै दीक्षित गरेका केही विद्यार्थीहरू जो अनुत्तीर्ण विद्यार्थीलाई पनि दीक्षित गरेका अवसरहरू खबरहरू आइरहेका छन्। त्यस्तै त्रिभुवन विश्वविद्यालयका पनि बारम्बार यो किसिमका समाचारहरू आइरहेका छन्। यहाँनिर विश्वविद्यालय अलिकति सबै क्षेत्रबाट चुस्त दुस्त हुन सकेको छैन।
यो कुरा चाहिँ के हो भने कतिपय मिडियामा आएका कुराहरूलाई चाहिँ अब अध्ययन पनि गर्नु आवश्यक छ, होइन? कसरी अब त्यस्तो हुन पुग्यो, कहिलेकाहीँ व्यक्तिको प्राविधिक त्रुटि हुनसक्छ, कहिलेकाहीँ अब टेक्नोलोजीकै कारण पनि त्यस्तो हुनसक्छ, प्रविधिले पनि त्यस्तो गरेको हुनसक्छ र त्यो नगरेको पनि हुनसक्छ।
प्रविधिसँग जोडिएका छौँ।
त्यस कारणले यस्ता त्रुटिहरू कहिलेकाहीँ सामान्य सानातिना मानवीय त्रुटिबाट बजारमा आउने कुरा पनि हुन्छन्।
अफवाह आउन सक्छ।
अब होइन, अफवाह पनि हुनसक्छ र त्रुटि पनि त्यस्तो हुन सक्ला, तर त्यो त्रुटिलाई नै एउटा हामीले स्याम्पलिङ गरेर अत्यन्तै सामान्य कहिलेकाहीँ मानवीय अथवा प्राविधिक त्रुटिहरूलाई हामीले छनौट गरेर विश्वविद्यालयको समग्र मूल्याङ्कन गर्नु हुँदैन।
तर नारायण सर, सच्चिनु त आवश्यक छ नि यसमा।
अनि यो कुरो चाहिँ यदि त्यस्तो भएको घटना हो भने यो त शिक्षा नै हो नि, मिडियाले ल्याएर देखाइदियो होइन, त्यो गलत लुप सोल भन्छौँ नि हामी, त्यो देखाइदियो भने त हामीले सच्चिनुपर्छ, सच्चिनै पर्छ। तर कहिलेकाहीँ के हो भने त्यो सानातिना त्रुटिहरूलाई कहिलेकाहीँ हामी के गरिरहेका हुन्छौँ भने बढाइ चढाइ गरिरहेका हुन्छौँ, हो गरिरहेका हुन्छौँ र अब विश्वविद्यालय चलाउन, विश्वविद्यालय धान्न गाह्रो परिरहेको पनि हुनसक्छ कतिपय।
बढाइ चढाइ गरेका हुन्छ, मलजल गरिरहेका हुन्छ।
तर त्यस्तो सन्दर्भमा त्यसलाई चाहिँ अलिकति बढाइदियो भने गर्ने मनस्थिति पनि गिर्दै जान्छ। गर्दा गर्दै भएका त्रुटिहरूलाई हामीले करेक्सन गर्नुपर्छ र त्यो त्रुटिलाई चाहिँ फोकस गरेर हामी जानु हुँदैन।
केही विश्वविद्यालयका गतिविधि अलिकति अर्थमा मात्रै बिकेका छन् भन्ने किसिमका आवाजहरू पनि उठ्ने गर्छ। यसरी कसरी लिन्छ? त्रिभुवन विश्वविद्यालयको हकमा यो छैन, तर अन्य जस्तै काठमाडौँ विश्वविद्यालयदेखि लिएर अन्य विश्वविद्यालयहरू चाहिँ केही अर्थका कार्यक्रमहरू चाहिँ बढी बिगाइएका छन् आफ्नो पपुलारिटी अथवा बाहिर ल्याउनका लागि, र जसले आर्थिक उपार्जनलाई मात्रै जोड दिन खोजेका छ, जसले शिक्षामा सकारात्मक भन्दा नकारात्मक किसिमका, हामीले काठमाडौँ विश्वविद्यालय अथवा अन्य विश्वविद्यालय एकदमै राम्रो मात्रै भनिरहेका हुन्छौँ, तर नकारात्मक पक्ष पनि त त्यत्तिकै रहेका छन् नि त्यसमा।
त्यो एकदम राम्रो हो। तर जहाँसम्म माधवजी मूल्याङ्कन गर्ने क्रममा चाहिँ हामीले भाव पक्षबाट मूल्याङ्कन गर्नुपर्छ। जस्तै त्यो विश्वविद्यालय अथवा जुनसुकै हाम्रो परिवार, व्यक्ति, समाज, राष्ट्रमा के के राम्रा कुरा भएका छन्, त्यो राम्रा भएका कुरालाई हामीले लिस्टिङ गर्नुपर्छ। यति राम्रो भयो भने अब त्यसभित्र नराम्रा पक्ष के के छन् त्यसलाई पनि लिस्टिङ गर्नु पर्यो र ती दुईटालाई तुलना गरेर राम्रा यति भए भने अब यी नराम्रालाई कम गर्नु, हामीले करेक्सन कसरी गर्ने भन्यौँ भने त्यो संस्था भनौँ, राष्ट्र भनौँ, घर परिवार भनौँ, यी सबैमा एउटा अग्रगामिताको उत्साह जन्मिन्छ।
करेक्सन कसरी गर्ने?
नत्र गर्दा गर्दै हुने त्रुटिहरूलाई हाइलाइट गर्ने, सबैले त्यसैमाथि प्रहार गर्ने, होइन त्यसलाई बढावा दिने भने समाज क्षयोन्मुख हुँदै जाने एउटा कारण यो पनि हो।
बढावा दिने। बढावा त्यसलाई दियौँ, नराम्रै पक्षलाई मात्रै प्रोत्साहन गरिरह्यौँ, बढावा दियौँ, त्यसैलाई त्यो घाउलाई नै कोट्याइराख्यौँ भने त्यो चाहिँ बढेर जान्छ होला।
जान्छ र व्यक्तिमा पनि लागु हुन्छ। जस्तै तपाईँले यहाँसम्म आउँदा कति सङ्घर्ष गर्नुभएको छ, कति मेहनत गर्नुभएको छ र तपाईँ यो ठाउँमा आइपुग्नुभयो। यो कुरो म धेरै क्लासहरूमा पनि भन्छु। हामीले प्राप्त गरेका उपलब्धिहरूको मूल्याङ्कन, स्वमूल्याङ्कन गर्नु पर्यो र हामीले गर्न नसकेका कुराहरू चाहिँ कहाँ कहाँ कमजोरी छन् ती कमजोरी पहिचान गरेर प्राप्तिलाई अझै बढाउनु पर्यो।
उपलब्धि
यो कुरा एउटा व्यक्तिदेखि लिएर परिवार सबैतिर लागु हुन्छ। हो, यो सिकाइ र विकासको पनि हो, किनभने हामीले जे प्राप्त गरेका छौँ त्यो एउटा उपलब्धि हो।
सिकाइको पल चाहिँ हरेक कुराहरू हजुर
त्यो उपलब्धिको रक्षा गर्दै त्यसमा गौरव पनि गर्दै हामीले प्राप्त गरेको शिक्षामा गौरव गर्न सिक्यौँ भने मलाई लाग्छ त्रिभुवन विश्वविद्यालय, म त्यहीँ जहाँ कार्य गर्छु, त्रिभुवन विश्वविद्यालय हरेक क्षण राम्रा काम गर्न उद्यत भइरहेको हुन्छ, लागि परेकै हुन्छ, नयाँ नयाँ बिल्डिङहरू बनाइरहेको हुन्छ, विषयको होइन विभिन्न ढङ्गले विषयलाई त्यसको अद्यावधि गर्न पनि खोज्छ अनि रिसर्चका कामहरू पनि गर्छ, गराइरहेको हुन्छ।
लागि परेको छ, अद्यावधिक गर्न खोजेको हुन्छ।
तर त्यो समग्र वातावरणमा त्यो कमी कमजोरी कमी भयो होला, तर वास्तवमा उसले नगरी निष्क्रिय बस्दैन।
अब विश्वविद्यालयकै यहाँले प्रसङ्ग जोड्नुभयो, त्रिभुवन विश्वविद्यालयका गतिविधिहरू अत्यन्त सकारात्मक छन्, उसले चालेका कदमहरू सकारात्मक छन् भन्ने किसिमका यहाँको जुन आफू पनि त्यस संस्थासँग आबद्ध रहनुभएको छ, धेरै लामो समयदेखि नै आबद्ध हुनुहुन्छ र वास्तवमा तथापि त्यहाँका गतिविधिहरू एउटा केन्द्रीय विश्व क्याम्पसमा पढ्न जानका लागि अरूभन्दा अलिकति फरकपन यो छ है भन्ने आधार चाहिँ के रहला? वास्तवमा धेरै विद्यार्थीहरूको चासोको विषय पनि रहन्छ, दूरदराजबाट सेन्ट्रल कलेजमा चाहिँ पढ्ने भनेर आउनुहुन्छ, वास्तवमा के कारणबाट चाहिँ आउनु उपयुक्त देख्नुहुन्छ?
एकदम राम्रो, अत्यन्तै यो सान्दर्भिक प्रश्न पनि हो। सबैभन्दा पहिला त त्रिभुवन विश्वविद्यालयको जुन लोकेसन छ, त्यो बाह्य जुन वातावरण छ, यो नेपालमा अद्वितीय नै छ र संसारभरिका धेरै विश्वविद्यालयहरूमा यस्तो वातावरण भएका बहुत कम मात्रै विश्वविद्यालय छ। हामीले छिमेकी राष्ट्रका विश्वविद्यालय देखेका छौँ। अब एउटा त्यो नै कारण हो। दोस्रो कुरो चाहिँ के हो भने हामीले विद्यार्थीलाई सानैदेखि कस्तो जग बसालिरहेका छौँ, जस्तै टाई सुट लगाएर बोर्डिङ पठाउने गऱ्यौँ, एउटा क्लासमा मात्रै विद्यार्थीलाई राख्ने गऱ्यौँ र एउटा रटाउने किसिमको परिपाटी विकास गऱ्यौँ भने त्यस्ता विद्यार्थी खुल्ला ठाउँमा जान चाहँदैन। वास्तवमा त्रिभुवन विश्वविद्यालय खुल्ला एउटा
किताब नै हो आफैमा।
खुल्ला किताब हो, खुल्ला विश्वविद्यालय किसिमले हेर्नुहोस्।
विश्वविद्यालय।
त्यहाँ जाने बानी नै हामीले बनाउन सकेनौँ भने विद्यार्थी एकदम ओपन हुन सक्दैन, होइन? त्यस कारणले विश्वविद्यालय भनेको चाहिँ एउटा खुल्ला ठाउँ। हाम्रा वैदिक ऋषिहरूले चाहिँ के गरेका थिए, जङ्गलमा लगेर पढाउँथे, हेर्नुहोस्, किन उसलाई चारैतिर खुल्ला हुन्थ्यो, शिक्षामा प्रतिबन्ध थिएन। वास्तवमा विश्वविद्यालय भनेको एउटा खुला हुनु आफैमा राम्रो कुरा हो। तर हामीले त्यसलाई अब विश्वविद्यालय किन जाँदैन भन्ने कुरा गर्दाखेरि जस्तै हामीले एउटा ड्रेस दिएनौँ, सधैँ ड्रेसमा जाने बानी भएको मान्छे खुला ड्रेसमा जान चाहँदैन,
ड्रेसको कोड दिएको भए चाहिँ ऊ जान हेबिचुअल ऊ त्यसमा हुन्थ्यो।
उसलाई त्यो हुन सक्थ्यो, हेर्नुहोस्, हुन सक्थ्यो। त्यस कारणले एउटा पूर्वीय र पश्चिमी शिक्षाको मूलभूत कुरा के हो भने ड्रेस निश्चित समयसम्मको लागि एउटा हो, पोसाक हो, अनुशासनमा ल्याउँछ त्यसले।
पोसाक।
तर वास्तविक विश्वविद्यालयमा खुल्ला ढङ्गले विद्यार्थीले ज्ञानमा बहस गर्नुपर्छ। ऊ बाँधियो भने उसले ज्ञानमा पनि बहस गर्न सक्दैन भनेर वास्तवमा त्रिभुवन विश्वविद्यालय केही कुरामा लचिलो छ। तर त्यो लचिलो हुनुलाई नै कसैले चाहिँ गलत व्याख्या गरिदियो भने आए त्यो ओपन छ, केही छैन, पढाइ क्लासमा हुँदैन भन्ने ढङ्गले गइदियो भने त्यो अहिलेका विद्यार्थीहरूलाई त्यो नेगेटिभ जस्तो लाग्न सक्छ। तर त्यहाँ गएर एक वर्ष पढ्यो भने आहा, कक्षा त यस्तो हुनुपर्दछ, कक्षामा शिक्षकसँग यसरी बहस गर्नुपर्दछ भन्ने कुरा उसले सिक्छ।
त्यो किसिमको वातावरण त्रिभुवन विश्वविद्यालयमा छ।
उसले विश्वविद्यालय दिएको छ। तपाईँ अब आफै त्रिभुवन विश्वविद्यालयको हुनुहुन्छ, तपाईँले एमबीए पढ्नुभयो, एमफिल गर्नुभयो, मानिलिउँ अब पिएचडी गर्नुहुन्छ, तपाईँ जसरी यो ढङ्गले बोलिरहनु भएको छ यो त्रिभुवन विश्वविद्यालय आफै एउटा योगदान।
प्रोडक्ट हो।
तपाईँ सायद त्यस्तो थिएन भने बोल्न पनि एउटा डर हुन्थ्यो होला। त्यस कारणले यो भित्री प्रतिभालाई फस्टाउने भनेकै मुख्य कामै यही हो। तर हामीले के ठानेका छौँ भने अब त्यो कोही विद्यार्थी होइन यसरी प्रतिभा आफ्नो प्रस्फुटित गर्दै अगाडि बढ्यो भने त्यसलाई हामीले समाजमा त्यति धेरै राम्रो हेर्दैनौँ। नाचगान गर्न सक्छ, भाषण गर्न सक्छ, होइन, खुला किताब जस्तो समाजमा गएर सहयोग गर्न सक्छ, गाउँमा गएर परेका बेला ऊ लड्छ भिड्छ, यो पनि शिक्षाको एउटा सकारात्मक पक्ष, सेवा पनि गर्छ।
सेवा ही परमो धर्म भनेर अगाडि बढ्छ।
त्यस कारण ऊ बाँधिएर खुम्चेर त्यसै भलाद्मी जस्तो भए हुनु मात्रै शिक्षाको योगदान होइन कि समाजका हरेक गतिविधिमा उसले वाच गर्छ, हात बाँड्छ। त्यो खुल्ला किसिमको हुने जुन बनेको छ यो त्रिभुवन विश्वविद्यालयको एउटा महत्त्वपूर्ण योगदान
अब विश्वविद्यालयकै प्रसङ्ग थोरै जोडे, त्यस पछाडि यहाँसँग म अनुसन्धानसँग अलिकति जोडिन चाहन्छु, हाम्रो मानविकी अथवा भाषासँग सम्बद्ध हुन चाहन्छु विशेष गरेर। वास्तवमा त्रिभुवन विश्वविद्यालयमा अलिकति खेलको मैदानहरू, अलिकति वातावरण पनि त्यो हामीले देखिरहेका छौँ पछिल्लो समय, र विभिन्न किसिमका संरचनाहरू बन्दै गर्दा त्यहाँको पठन पाठन अथवा गतिविधिलाई केही प्रभाव पारेको छ भन्ने आवाज उठ्छ, यसलाई कसरी लिनुहुन्छ? यी गतिविधिलाई सकारात्मक लिनुपर्छ अथवा अलिकति विचार पुर्याउनुपर्छ सम्बन्धित निकायले?
हो। यो भर्खरै सम्पन्न क्रिकेटको कुरा पनि हो होइन, तर कस्तो लाग्छ भने म त्यहीँ छु, त्यही बाटो हिँड्छु। त्यो क्रिकेटप्रतिको जुन लगाव छ, एउटा क्रेज भन्नुहोस् न, त्यो यस्तो छ कि वास्तवमा त्यो पनि एउटा देशको विकासको होइन, एउटा विकासको लागि एउटा महत्त्वपूर्ण शिक्षा हो।
क्रेज छ, अहिले लगाव छ। खेल नै हो, शिक्षा नै हो एक किसिमले।
त्यस कारणले खेलप्रति त्यो रुचि देखियो, मान्छेको भिडभाड छ त्यहाँ, मोटरसाइकल राख्ने ठाउँ छैन, हिँड्ने ठाउँ छैन, त्यो एउटा अत्यन्तै सकारात्मक पक्ष हो। तर के छ, सरोकारवालाहरूले के ठान्छन् भने त्यहाँ अब होहल्ला पनि छ, भिडभाड पनि छ, गाडी पनि राखेका छन्। त्यसले कता कता कक्षा कोठामा अलिकति अवरोध गर्यो कि व्यवधान गर्यो कि भन्ने आवाज पनि उठ्छ।
आवाज पनि उठ्छ।
तर त्यसलाई व्यवस्थापन गर्नुपर्छ, त्यो व्यवस्थापन गर्नुपर्छ र त्यो युवाहरूमा जागृत भइरहेको खेलप्रतिको उत्साहलाई हामीले बढाउनु, सकारात्मक रूपमा लिनुपर्छ, त्यसलाई बढाउनुपर्छ र त्यसलाई ठिक ठाउँमा यथोचित व्यवस्थापन गर्नुपर्छ।
सकारात्मक रूपमा लिनुपर्छ।
र अघि तपाईँले भन्नुभएको कुरा यहाँ पनि जोडिन्छ, खेलकुदमा, नृत्यमा, होइन, विभिन्न टेलिभिजन होइन कलाहरूमा, टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्नेदेखि लिएर व्यवस्थापन गर्नेमा हाम्रा विश्वविद्यालयका उत्पादन सबैतिर व्याप्त छन् र यो एउटा अत्यन्तै सकारात्मक पक्ष हो र जहाँ पढे पनि भोलि विद्यार्थीले गर्नुपर्ने प्रयोगात्मक पक्ष यही नै हो।
कलामा।
त्यसमा अग्रसर होस्, भले नम्बर नल्याओस्। अहिले हामी के गर्छौँ भने यसो तपाईँले भनेको प्रश्न चाहिँ नम्बरसँग पनि जोडिएको छ। त्रिभुवन विश्वविद्यालयमा जस्ट उसले सेकेन्ड डिभिजन ल्याओस् अथवा जस्ट फर्स्ट डिभिजन ल्याओस्, एउटा डिस्टिङसन नआओस्, त डिस्टिङसनमा मानिसलाई तुलना गरेर त्रिभुवन विश्वविद्यालय अथवा यस्ता शिक्षा दिइरहनेलाई चाहिँ हामीले अन्डर इस्टिमेट गरेर पनि रहेका छौँ कि त्यो पनि हेर्नुपर्छ,
यसलाई पनि पुनर्मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ।
गर्नुपर्छ, देख्नुपर्छ।
अब विश्वविद्यालय एउटा जुन किसिमले लक्ष्य बोकेर अगाडि बढेको हो अथवा स्थापना गरिएको हो, तदनुरूप अगाडि बढ्नका लागि कसैले पनि अलिकति त्यसमा अवरोध ल्याउनु हुँदैन, त्यसलाई स्वच्छ किसिमले अगाडि बढ्न दिनुपर्छ। अथवा यसका पाठ्यक्रमलाई जोड्दै गर्दा कक्षा कोठाभित्रका र बाहिरका गतिविधिलाई पनि सँगसँगै जोडेर अगाडि बढ्न सक्यौँ। अथवा हरेक व्यक्तिमा छुट्टै किसिमको एउटा प्रतिभा हुन्छ, त्यो प्रतिभालाई उजागर गर्ने वातावरण पनि हामीले दिन सक्नुपर्छ। जसरी खेललाई अहिले दिइरहेको छ त्यो विश्वविद्यालयमा एक किसिमले भन्नुपर्दा त्यसलाई सुगन्धकै रूपमा पनि लिएर अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ।
त्यो त सुगन्धको राम्रो। अझै यहाँ तपाईँले भनिरहँदा थप्नुपर्ने कुरा के छ भने मेची महाकाली हिमाल तराई हामी सबै नेपालीहरूको अवस्था भनेको धेरै महँगा स्कुल कलेजमा पढ्ने होइन, होइन धेरै फेसन सो गरेर पढ्ने पनि होइन, त्यो छैन पनि।
वास्तविक धरातल।
त्यस कारणले त्रिभुवन विश्वविद्यालयले समग्रलाई नै मूल्याङ्कन गरेर अत्यन्तै सस्तो होइन र अत्यन्तै सादा पोसाकमा रहन सक्ने विद्यार्थीलाई पनि अवसर प्रदान गरेको छ, स्थान दिएको छ।
स्थान दिने।
र त्यसले उत्पादन गरेको कुरालाई हामीले पोजिटिभ रूपमा लियौँ भने वास्तवमा त्यो हाम्रो आफ्नो विश्वविद्यालय हो,
महत्त्वपूर्ण निधि हो त्यो।
निधि हो। र हामी हाम्रो बाँच्ने शैली, जीवनशैली, हाम्रा आर्थिक अवस्था, आर्थिक धरातल सबैलाई सम्बोधन गर्छ। हामी भिन्न जाति, भिन्न वर्ग, भिन्न क्षेत्रका मान्छेलाई त्यसले एउटा अत्यन्तै महत्त्वपूर्ण स्थान प्रदान गरेको काम गरेको छ।
जोड्ने काम अथवा सेतुको काम पनि गरेको छ।
त्यहाँ कुनै विभाजन, धनी र गरिबको विभाजन देखिँदैन। त्यस्तो अवसर हामीले मूल्याङ्कन गरेर त्रिभुवन विश्वविद्यालय जस्तो होइन त्यो गरिमामय संस्थालाई मूल्याङ्कन गर्न सक्यौँ भने त्यसले गरेका कामहरू हाम्रो माटो अनुरूप, हाम्रो स्तर अनुरूप नै छ।
हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो धरातल, हाम्रो जुन पूर्वीय ज्ञानको एउटा आदिभूमि, यो अनुरूप नै अगाडि बढेको छ। यहाँलाई जोड्न चाहे विशेष गरेर यो मानविकी अथवा भाषासँग सम्बद्ध कार्यक्रमलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? विद्यार्थीहरूको अलिकति झुकाव पहिलाभन्दा अलिकति कम मात्रामा भएको छ मानविकीमा भन्ने पनि गरिन्छ, तथापि निजामतीमा प्रवेश गर्नेहरूका लागि यसैसँग सम्बन्धित भएर नै कोर्स डिजाइन गरेको हामीले देखिरहेका छौँ। आखिर राष्ट्रका लागि त त्यही क्षेत्र नै बढी मात्रामा आवश्यक रहेछ, तर पछिल्लो समय अलिकति सङ्ख्या घटेको पनि हामीले देखिरहेका छौँ। यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अहिले मानविकी क्षेत्रमा अलिक कम आकर्षण छ। त्यो कम आकर्षण हुनुको पछाडि यो समग्र अहिले शिक्षा प्रणाली र हामीले हिजो भनौँ न जस्तै प्लस टूमा गयौँ, विश्वविद्यालय आइए, आइकम, आइएससी चलाइरहेको थियो। अब 11-12मा जाने बित्तिकै गाउँघरमा शिक्षा, सहरमा म्यानेजमेन्ट र साइन्स, यस्ता प्लस टूहरू खुले, व्यावसायिक रूपमा पनि कतिपय खुले र एक किसिमले हामीले मानविकीलाई उपेक्षा गऱ्यौँ। जहाँ विद्यार्थी अबलाई हामीले आकर्षण दियौँ त्यो म्यानेजमेन्ट र साइन्स सहरमा र गाउँमा एजुकेसन। अनि कतिपय राज्यले पनि के गर्यो भने यस्तै शिक्षक भिन्नको लागि एजुकेसन भनेर निर्धारण गरिदियो। अनि त्यसो गरेपछि पनि विद्यार्थी अब अवसर पाएन नि। जस्तै विशेष गरेर भाषा साहित्यको कुरा गर्नुहुन्छ भने लोकसेवा आयोगले 100 पूर्णाङ्कको भाषा साहित्य राख्थ्यो, त्यसलाई पनि धेरै ठाउँमा हटाइदियो।
गरेपछि अवसर सामनेमा देखेन भने अनि आधार पाएन भने विद्यार्थी त्यतातिर जाँदैन, निरुत्साहित हुन्छ।
निरुत्साहित हुन्छ,
फर्म भर्ने बेला त के छ भने विद्यार्थीहरू कैयौँ साथीहरूले यो भर भनेपछि भरिदिन्छन्। 11-12 पढ्दा विद्यार्थीले भविष्यमा के पढ्नुपर्छ भन्ने पनि त्यत्रो उसलाई चाहिँ नि ज्ञान हुँदैन, होइन, दृष्टिकोण हुँदैन।
ज्ञान छैन,
कसैले साइन्स पढ्नुपर्छ, साइन्स महत्त्वपूर्ण हो भनेर लहरकै भरमा पनि साइन्स पढ्छन् विद्यार्थी।
लहै लहैको भरमा फेरि अनुत्तीर्ण भएर अथवा राम्रो ग्रेड नआएका कारणले, जिपिए नआएका कारणले फेरि अर्को विषय लिएर पुनः पढ्नुपर्ने अवस्था पनि छ।
लहलैमा पनि जाने अवस्था पनि छ। अब कोही त्यसरी नै म्यानेजमेन्ट पढ्छन्। वास्तवमा मानविकी भनेको चाहिँ कस्तो विषय हो भने यो समाजसँग सम्बन्धित, मानविकी तथा समाजशास्त्र भनेर जोडेको छ। मनुष्यले आफूले आफैलाई चिन्ने र आफूले समाजसँग अन्तर सम्बन्ध कायम गर्ने, सोसलाइजेसन भन्छौँ नि।
कायम गर्ने,
एउटा व्यक्ति जन्मिएपछि समाजमा सामाजिकीकृत हुन्छ, ऊ सामाजिकरण गर्दै जान्छ। त्यो सोसलाइजेसनको प्रक्रियामा सबैभन्दा महत्त्वपूर्ण विषय भनेको मानविकी हो। त्यो पहिला आफूलाई चिन्ह भन्छ उसले। त्यस कारणले त्यो आफूलाई जबसम्म चिन्दैन, आफ्नो नैतिक धरातल बुझ्दैन, आफूलाई समाजसँग जोड्दैन र समाज र आफ्नो अन्तर्क्रियाद्वारा उसले जे कुरा सिक्दैन भने त्यो व्यक्ति व्यक्तिवादतिर जान्छ। र अहिले भएकै कारण के हो भने किन हरेक युवा बाहिर जान चाहन्छ भन्दा हामीले त्यो विच्छिन्न गऱ्यौँ, उसलाई आफूलाई टुटायौँ छैन, उसले आफूलाई नै पहिला चिन्दैन र उसले समाजलाई चिन्ने वातावरण दिएका छैनौँ र उसले आफू हुर्किनुपर्छ, म जाएँ भएन भनेर एउटा व्यक्ति केन्द्रतिर भइरहेको छ।
टुटायौँ, कनेक्सन छैन अहिले हामीसँग। व्यक्ति केन्द्रित मात्रै भयो।
त्यो शिक्षाको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको यही हो कि एउटा व्यक्ति जन्मेपछि कोरा व्यक्तिलाई शिक्षित बनाउन, जो सदाबहार नैतिकवान हुनको लागि दया, प्रेम, सद्भाव, मैत्री विकास गर्नको लागि र मनुष्य बनाउनको लागि पहिला ऊ डाक्टर हुनसक्छ, इन्जिनियर हुनसक्छ, प्राध्यापक हुनसक्छ, वकिल हुनसक्छ, तर त्योभन्दा पहिला ऊ मनुष्य, एउटा मनुष्य बन्नको निम्ति भाषा साहित्यको अत्यन्तै ठुलो योगदान छ।
हामी योजकस्तत्र दुर्लभ भने जस्तै हामी कतै योजक बन्न सकिरहेका छैनौँ त्यो नयाँ पुस्ताका लागि।
अहिलेको शिक्षा भनौँ न, अहिलेको शिक्षाले त्यस किसिमको एउटा योजना गर्नु आवश्यक छ। र व्यक्तिलाई चाहिँ हामी नैतिक शिक्षा पढ्थ्यौँ, पढाउँथ्यौँ, त्यो नैतिक शिक्षा के काम छ?
संस्कृत शिक्षा पढ्थ्यौँ।
संस्कृत शिक्षा थियो होइन। एउटा एउटा वाक्यमा तपाईँले भनिरहेका वाक्यहरूमा चाहिँ गहन दर्शन आइरहेका छन्।
लुकेको हुन्छ।
जस्तै योजकस्तत्र दुर्लभ भन्नुभयो होइन, सबै परिवेश भएर पनि योजक भएन भने होइन त्यो काम बन्ने काम पनि बन्दैन। त्यस कारणले संस्कृत शिक्षा नै भन्नुभयो, नैतिक शिक्षा भन्नुभयो अथवा ज्ञान विज्ञानको जुन आधार हो, त्यो आधार भनेको चाहिँ मनुष्यका निम्ति, समाजका निम्ति, प्राणीका निम्ति र समग्र यो ब्रह्माण्डीय पर्यावरणका निम्ति ज्ञान हो भन्ने कुरा चाहिँ हामीले यदि हस्तान्तरण गर्न सकेनौँ भने समाज व्यक्तिकेन्द्रित हुँदै जान्छ। त्यसको अहिले नेपालमा वर्तमान समाजमा सायद त्यसको असर सबैभन्दा बढी देखिन्छ,
परिणामस्वरूप अहिले विद्यार्थी सङ्ख्या केही हदसम्म विश्वविद्यालयमा कम छन्, देशमै कम छ।
देशमै कम छ। किन अस्ट्रेलियालाई, यो यहाँ मात्रै होइन होला सायद, अस्ट्रेलियालाई हाम्रो विद्यार्थी किन चाहिन्छ, अमेरिकालाई हाम्रा विद्यार्थी किन चाहिन्छ? सायद त्यहाँ पनि व्यक्ति केन्द्र पराकाष्ठमा पुग्यो। पढे पढ्छ, नपढे पढ्दैन। भनेपछि बाहिरबाट विद्यार्थी ल्याउनु पर्यो। वास्तवमा हाम्रा विद्यार्थी उहाँ गएकोमा मात्रै समस्या होइन, उनीहरूलाई ल्याउनु पर्दाको समस्या पनि उनीहरूसँग छ।
त्यो पनि आफैमा रहेको छ विडम्बनाका रूपमा।
त्यो कोणबाट पनि हेर्नु पर्यो, किनकि त्यहाँ पनि विद्यार्थी हाम्रै मुलुक जस्तोबाट तान्नुपर्ने परिस्थिति कसरी सिर्जना भयो भनेपछि समग्र ज्ञानप्रति मान्छेको अहिले फ्रस्ट्रेसन छ। युवाहरू पढ्न चाहँदैन, उसलाई अर्थमुखी बनाइयो होइन। त्यस कारणले वास्तविक ज्ञान भनेको जुन विद्या, पूर्वीय दर्शनले पनि भन्छ, विद्या भनेको आफ्नो लागि हो। भौतिक जीवनमा आफूलाई सुख सम्पत्ति, सुख सम्पदा, समृद्धि जड होइन खोज्दै जुन विद्याले अन्ततः मोक्ष प्रदान गर्छ त्यो वास्तविक विद्या हो भनिएको छ। त्यसकारण अहिले हामीलाई भौतिक सुख सम्पत्ति चाहियो, त्यस किसिमको शिक्षा चाहियो, तर त्यस पछाडि के त भन्दा मनुष्य जीवन अन्ततः फ्रस्ट्रेसनमा जाने
मानसिक अहिले त विभिन्न किसिमका समस्याहरू देखिरहेका छौँ।
आइरहेको छ,
विद्यार्थीहरूमा नयाँ पुस्तामा एन्जाइटीदेखि लिएर डिप्रेसनदेखि लिएर विभिन्न किसिमका समस्याहरू हामीले देखिरहेका छौँ। परिणाम हामीले नैतिक शिक्षा दिएनौँ, व्यक्तिलाई आफू आत्मकेन्द्रित बनाउन सकिरहेका छैनौँ वास्तवमा। त्यसैको परिणाम पनि यी विभिन्न किसिमका समस्याहरू देखिएको छ होला बजार।
हुन सक्छ। अब यस किसिमको होइन समाज कता जान्छ त भोलि समग्र भौतिक सुख सुविधाले पनि मनुष्यलाई चेतनालाई सन्तुष्टि दिन्छ कि दिँदैन भनेर पूर्वीय ऋषि मनीषीहरूले चाहिँ के गर्नुभयो त भन्दा एउटा चेतनाको खुराक खोज्नुभयो हैन। शरीरको खुराक र चेतना खुराक भिन्न छ। चेतना अनन्त सम्भावना बोकेको वस्तु हो। त्यसकारण अनन्त सम्भावना बोकेकोलाई अनन्त सम्भावनाको क्षितिज उगारिदिएको छ, त्यतातिर मनुष्यलाई डोर्याएको छ भन्ने लाग्छ।
यसलाई ख्याल गरेर अगाडि बढ्यौँ भने उपयुक्त हुन्छ। वास्तवमा यहाँलाई जोड्न चाहियो, अनुसन्धान कस्तो हुनुपर्ने हो, वास्तवमा अहिले गरिरहेका अनुसन्धानहरूलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? शिक्षा अथवा मानविकी अथवा समाजशास्त्र संकायले अहिले चालेका गतिविधि, अनुसन्धानमुखी गतिविधिहरूलाई पनि यहाँले निहाल्नु भएको छ, आफैले पनि गतिविधि गराउनु भएको छ। विद्यावारिधिदेखि लिएर स्नातकोत्तर तहदेखि लिएर विद्यावारिधिसम्मका विभिन्न उपाधिहरू यहाँले पनि एउटा प्रदान गराइरहनु भएको छ। वास्तवमा यी किसिमका गतिविधिहरू गराउँदै गर्दा विश्वविद्यालयले चालेका गतिविधि र जुन अनुसन्धाताहरूले खेलेको अथवा उहाँहरूको उत्सुकतालाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब यसलाई दुई कोणबाट हेर्नुपर्छ।
अह
अनुसन्धान भनेको कसले कसका लागि किन गर्ने प्रश्न उठ्छ।
अह
व्यक्तिले आफ्नो लागि हो कि अनुसन्धान राष्ट्रले आफ्नो लागि गराउने हो?
अह
तपाईँले आफ्नो पहलमा आफूलाई चाहिएको कुरा अनुसन्धान गर्नुभयो, आत्मसन्तुष्टिका लागि गर्नुभयो, डिग्रीका लागि गर्नुभयो, त्यो व्यक्तिगत कुरा हो, त्यो तपाईँले गर्नुहुन्छ।
अह
तर तपाईँको अनुसन्धानलाई राष्ट्रले कहाँनिर स्थापित गरेको छ, तपाईँलाई अनुसन्धान गर्नको लागि पछाडि उत्प्रेरणा कसले दिएको छ, त्यो महत्त्वपूर्ण कुरा। अहिले हाम्रो दुईटै किसिमका अनुसन्धानलाई हामीले तपाईँले भनेपछि दुईटै ढङ्गले हेर्नुपर्छ।
अह
व्यक्तिको पहलमा नितान्त आफ्नो दुःख गर्दै सङ्घर्ष गर्दै बिए पास गर्ने, एमए पास गर्ने, बिएससी एमएससी गर्ने, होइन, जुनसुकै विषय पढ्दै जाने एउटा नितान्त आफ्नो पहलमा छ।
उपाधिका लागि,
दोस्रो, तिनीहरूको अनुसन्धानलाई राज्यले कहाँनिर प्रयोग गर्ने भन्ने कुरा, उसले आफ्नो सम्पदामा राख्ने कि नराख्ने, त्यो पनि एउटा प्रश्न छ।
अह राज्यको समृद्धिमा, अह
त्यस कारणले व्यक्तिले गरेका अध्ययन अनुसन्धान व्यक्तिका आवश्यकताले, उसको बाध्यताले, उसका आर्थिक परिसीमाले गर्छ। यसमा कसैको प्रश्न उठ्दैन। हेर्नुहोस्, तपाईँले गर्नुभयो, आफ्नो लागि गर्नुभयो, तर त्यही समाजसँग जोडिन्छ, राज्यसँग जोडिन्छ भने अनि त्यसको तपाईँले भने जस्तो प्रश्न उठ्छ। अहिले विश्वविद्यालयमा मलाई लाग्छ हामीले गरिरहेका अध्ययन अनुसन्धान भनेका मलाई नि व्यक्तिको पहलमा नितान्त विद्यार्थीहरूले आफूले सङ्घर्ष गरेर एज ए परिपाटी अहिले जस्तो छ देशको परिस्थिति त्यसअनुसार गरिरहेको हुन्छ।
अनुसन्धान,
किन हामीले समग्र चेतनाभन्दा बाहिर गएर केही कुरा उपलब्धि खोज्नु पनि हुँदैन, देशको समग्र अवस्थाभन्दा बाहिर अतिरिक्त क्षमता खोज्नु पनि हुँदैन।
अह
किनकि अति राम्रो राम्रो क्षमता भएकालाई हामीले बाहिर पठायौँ भने अब यहाँभित्रबाट भएका मध्येमा सम्भावना खोज्ने हो।
सम्भावना, अह
त्यसै अहिले विश्वविद्यालयमा जति अध्ययन अनुसन्धान भइरहेका छन्, मलाई लाग्छ समग्र अहिलेको अवस्था हेरेर त्यो भइरहेको छ, त्यो काफी छ, किनकि वातावरण छैन नि।
अह तर त्यसलाई कति प्रयोग गर्न सकेका छौँ, यो अर्को महत्त्वपूर्ण हो।
त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो र तपाईँलाई अध्ययन गर्न प्रेरित गर्ने कुरा, लगानी गर्ने कुरा होइन, त्यो चाहिँ बडो खोजको विषय छ।
अह त्यही त नारायण सर, मैले यही जोड्न चाहेँ, अनुसन्धान धेरै गर्नुभएको छ, वर्षौँदेखि गर्नुभएको छ अनुसन्धाताहरूले, चाहे स्नातकोत्तर तह होस्, एमफिल होस् अथवा विद्यावारिधि होस्, हरेक तहमा चाहिँ उहाँहरूले अनुसन्धान गर्नुभएको छ। त्यो अनुसन्धानलाई हामीले बजारमा कतिको जोड्न सकेका छौँ अथवा समाजमा कतिको जोड्न सकेका छौँ, हरेक दैनन्दिन क्रियाकलापमा कतिको जोड्न सकेका छौँ, यो प्रश्न चाहिँ राज्यमाथि पनि त तेर्सिन्छ होला नि।
माथि नै तेर्सिन्छ, राज्य माथि नै तेर्सिन्छ।
हजुर।
जस्तै कोरोना आयो, कोरोना महामारीमा हाम्रो यत्रो चाहिँ होइन आयुर्वेदको अब यहाँ होइन उद्गम भूमि नै मान्छौँ हामी, यत्रो हिमाल आदि भूमि यो हिमालय छ होइन, मृत सञ्जीवनीहरू यहाँ छन् भनिन्छ होइन।
अह एकदमै आदिभूमि नै हो। मृत सञ्जीवनीहरू यहाँ छन्। अह अह
त्यसमा हामीले जस्तै कोरोना जस्तो महामारी आइरहँदाखेरि यहाँका विद्वानहरूलाई परिचालन गरेर त्यसमा केही जडीबुटी छ कि भनेर कति खोजेर बजारमा ल्याउन सक्यौँ त।
अह
आखिर त्यो त नयाँ कुरो थियो, सबैले प्रयास नै गर्ने त हो। त्यस्तै यहाँको बजार व्यवस्था कस्तो छ, बजार व्यवस्थाका बजारका विद्वानहरू हुनुहुन्छ नि होइन, बजार व्यवस्था कस्तो हुनुपर्ने हो, बजार वास्तविक गति ठिकसँगले चलिरहेको छ कि छैन, त्यतातिर हामीले अनुसन्धान गराएका छौँ कि छैनौँ र त्यसलाई बजारमा ल्याउन सकेको छैन।
अह
एउटा व्यक्तिले गर्ने काम होइन यो,
राज्यले गर्नुपर्ने हो, राज्यले पुनरावलोकन गर्नुपर्ने आवश्यकता देखिएको छ।
राज्यले नै गर्ने जिम्मेवारी हो र एउटा व्यक्तिमा त्यो क्षमता छ भने राज्यले त्यसलाई बढाउनु, जस्तै महावीर पुनले गर्दै हुनुहुन्छ भन्छ नि, गर्दै हुनुहुन्छ, सन्दुकले गर्नुभयो।
एउटा अनुसन्धानको कुराहरू, सन्दुक रुइतले त्यही किसिमको कार्य,
अनि त्यो भाषा साहित्यमा पनि वर्षौँ वर्ष हाम्रा सर खोज्नुभएको छ, चुडामणि बन्धु सरले खोज्नुभएको छ, माधव पोखरेल सरले खोजिरहनु भएको छ, मोहनराज सरले कहीँ लेखेर जानुभयो।
सत्यमोहन जोशी जस्ता, चुडामणि बन्धु, मोहनराज शर्मा,
यस्ता विद्वानहरूले आफ्नो जीवन सबै समर्पण गर्नुभएको छ त्यही क्षेत्रको लागि, भाषा साहित्यका लागि।
त्यसै त्यही क्षेत्रका लागि।
नेपाली भाषाको अवस्था कस्तो छ, भाषिका कस्तो छ, भाषा कति छन् भनेर बालकृष्ण पोखरेल लगायतका धेरै खोज्नुभयो होइन। उहाँहरूले गरेको योगदानमा अब राज्यले स्वामित्व लिएर त्यसलाई अगाडि बढाउनु पर्यो।
मैले यही प्रसङ्ग जोड्न चाहे, भाषा साहित्यतर्फ विद्यार्थीहरू के कारणले गर्दा अहिलेको बजारसँग जोडिएर अगाडि बढ्नुपर्छ, यो अध्ययनमा पनि अगाडि बढ्नुपर्छ। अहिले त जुन स्नातकोत्तर तहमा जुनसुकै विषय पढेकाले पनि स्नातकोत्तर तहमा नेपाली भाषा पढ्न पाउने, अझ केन्द्रीय क्याम्पसमा युएसलाई चाहिँ अझ व्यवहारमुखी बनाएर अध्यापन गराएको भन्ने किसिमको आवाज पनि उठ्ने गर्दछ। के अर्थमा चाहिँ भाषातर्फ चाहिँ लालायित हुनु आवश्यक देखिन्छ?
अब यस्तो पनि रहेछ, यो भाषा भनेको चाहिँ राष्ट्रको होइन, राष्ट्रकै सम्पत्ति हो।
ज्ञानको एउटा
यहाँ भिन्न भिन्न भाषा हेर्नुहोस्, नेपालमा कैयौँ भाषाहरू छन्, ती सम्पूर्ण भाषा नेपालको लागि अत्यन्तै ठुलो सम्पत्ति हो, पहिचानको लागि पनि हो।
पहिचानका लागि हुने सम्पदाका रूपमा
यति सानो देशमा यति विविध भाषाहरू छन्, भाषाभाषी बोल्ने मान्छेहरू छन्, ती भाषामा कुराकानी गरिरहेका छन्। त्यो भाषामै भित्र पसेर खोज्ने भने मानिलिउँ जस्तै उदाहरणको लागि पूर्वमा राई लिम्बू भाषा छ, राईमा पनि अनेकौँ भाषा छन्, त्यहाँ मुन्दुमहरू छन्, हेर्नुहोस् मौखिक रूपमा वाचन गरिने किराँत होइन, किराँत संस्कृतिमा त्यहाँ चाहिँ नि मुन्दुमले चाहिँ सृष्टिका कुरा गरिरहेको छ होइन, विकासका कुरा गरिरहेको छ, त्यो आदिम चिन्तन त्यहाँ आइरहेको छ भने मनुष्यको विकास, चिन्तनगत विकास, उसको माइन्ड होइन कतातिर गइरहेको रहेछ भन्ने कुरा खोज्यौँ भने त्यो त एउटा नयाँ सम्पत्ति हुन्छ।
किराँत समुदायहरूको छुट्टै
अर्थात् अब बुद्ध भूमि हो, बुद्धको बारेमा दुनियाँ चाहिँ लालायित छ जान्नलाई, त्यस कारणले बुद्ध भूमिमा अब लुम्बिनी विश्वविद्यालय नै छ। हामीले विदेशीहरू विदेशमा मात्रै पढ्न जाने होइन कि विदेशीलाई यहाँ ल्याएर बुद्धिज्म पढाउन सक्यौँ भने, किनकि बुद्ध यहाँ जन्मेका हुन्, बुद्धले यहाँ तपस्या गरेका हुन्, बुद्धले यहाँ पढाएका हुन् भन्ने कुरा हामी भुइँ देखाएरै पढाउन सक्छौँ।
नारायण सर, अर्को दुःखको कुरा वास्तवमा भन्नुपर्छ अहिलेकी परिवेशमा हेर्दै गर्दा लुम्बिनी विश्वविद्यालय जुन बुद्धको एउटा सर्वपक्षीय अध्ययन गर्नका लागि, उनको दर्शनका लागि जुन किसिम अध्ययन गर्नका लागि भनेर स्थापना गरिएको छ, त्यसको पवित्र उद्देश्य रहेको छ। तथापि त्यहाँ अन्य विषय लगेर लाद्ने कार्य पनि गरिएको छ। विभिन्न किसिमका हरेक विश्वविद्यालयहरूमा एउटै किसिमका कार्यक्रमहरू जोड्दै लगिएको छ। यो त अलिकति विचार पुर्याउनु पर्ने पक्ष रहला नि त।
यो चाहिँ तत्काल रियाक्सन हो होइन, जस्तै विश्वविद्यालयमा विद्यार्थी आएन भने अरू विषय विद्या जोड्नु नि त भन्ने होला, तर वास्तवमा मलाई पनि कहिलेकाहीँ के लाग्छ भने लुम्बिनी विश्वविद्यालयले बौद्ध अध्ययनलाई फोकस गरेर विश्वबाट विद्यार्थी ल्याउन सक्नु पर्यो।
आफैमा ज्ञानको सागर हो नि त त्यहाँ त। एकदमै
संस्कृत विश्वविद्यालय छ, नेपाल संस्कृत विश्वविद्यालयमा तन्त्रको पढाइ हुन्छ, वेदान्त पढाइ हुन्छ, न्याय पढाइ हुन्छ, वेद सारा पढाइ हुन्छ नि, व्याकरण।
संस्कृतको अथाह ज्ञान, उपनिषदहरूका बारेमा
त्यहाँ संस्कृत विश्वविद्यालयमा विदेशीहरूलाई संस्कृत ज्ञान पढाउने, किन विदेशीहरू खोजिरहेका छन्
बरु भाषामा ट्रान्सलेट गर्न सकियो,
होइन, सकिन्छ नि, उनीहरूलाई पढाउन त जसरी पनि सकिन्छ।
सकिन्छ।
त्यस कारणले अब संस्कृत विश्वविद्यालयले संस्कृतका वास्तविक ज्ञानलाई प्रचार गर्न सकोस्। यस्तो गऱ्यौँ भने हामी मात्रै विदेशमा पढ्न जानु पर्दैन, विदेशीहरू पनि यहाँ बुद्धलाई पढ्न आउँछन्। विदेशीहरू यहाँ संस्कृतका विभिन्न आयुर्वेद छ होइन, सुश्रुतका चरकहरूका कुराहरू छन्, यहाँ पुराणहरू छन्, 18 पुराण, 18 उपपुराण छन्, अनन्त शास्त्र छ। हेर्नुहोस्, त्यसलाई पढाउन सक्यौँ भने या र विदेशीहरूलाई आकर्षित गर्न सक्यौँ भने नेपाल नै विदेशीहरूको अध्ययनको केन्द्र पनि हुन सक्छ।
अन्तमा यहाँलाई जोड्न चाहिँ पूर्वीय ज्ञान धरातलसँग पनि यहाँ परिचित हुनुहुन्छ, पूर्वीय वाङ्मयलाई नजिकबाट निहाल्नु भएको छ। वास्तवमा पूर्वीय ज्ञान धरातललाई अलिक ज्ञानको मूल केन्द्रमा राखेर अगाडि बढ्नुपर्ने आवश्यकता कतिको देख्नुहुन्छ यहाँले यो पछिल्लो समयलाई हेर्दै गर्दाखेरि?
अनि यो पूर्वीय ज्ञान भनेको चाहिँ कस्तो हो भने यो सदा सर्वदा आवश्यक पर्ने ज्ञान हो।
हामी त अहिले अलिकति भड्किरहेका छौँ नि, यताबाट हुन्छ कि उताबाट हुन्छ कि भनेर अलिक स्थिर नभइकन अगाडि बढिरहेका छौँ कतिपय अवस्थामा।
होइन, त्यस्तो भइरहेको छ। पूर्वीय ज्ञान भनेर हामीले समग्रलाई एक ठाउँमा हाल्छौँ, तर पूर्वीय ज्ञान भनेको मानव मात्रलाई नभएर विश्व ब्रह्माण्ड सम्बन्धी ज्ञान र त्यसको एक आपसी सम्बन्धलाई यसले राम्रो परिभाषित गर्छ। हेर्नुहोस्, यसले कतै पनि समाजलाई भड्काउने, समाजलाई फुटाउने काम गर्दैन। तर के छ दुर्भाग्य भने संस्कृतमा भएको ज्ञानलाई हामीले सही व्याख्या गर्न सकिरहेका छैनौँ, किन लामो समय भयो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ माधवजी, संस्कृत ज्ञान सदा सर्वदा एउटा सँगसँगै हिँड्ने ज्ञान हो।
एउटा कुरा जोडे, संस्कृतको एउटा वास्तविक तत्त्वलाई, जुन एउटा यो सफा तत्त्वलाई अहिले चाहिँ यो संस्कृतिका नाममा चाहिँ केही विकृत गरेर व्याख्या गरियो।
अनि त्यो समयानुकूल मान्छेले एउटा राम्रो पक्ष के छ भने भाष्य भन्छौँ नि, र हर्मेन्युटिक्स भनेर पश्चिममा पनि विकास भएको छ। हाम्रो पूर्वीय परम्परामा के हो भने तपाईँले कुनै सूत्रमा एउटा नयाँ अर्थ देख्नुभयो भने तपाईँले भाष्य गर्नुहुन्छ र त्यो भाष्य समाजको लागि स्वीकार्य भयो भने एउटा ज्ञान भयो,
भिज्यो भने त्यो समाजमा।
त्यो समाजले स्वीकार गर्ने बित्तिकै एउटा ज्ञानको रूपमा विकास भयो। त्यस कारणले संस्कृतमा सूक्तिमय कथन छन्, त्यो सूत्रात्मक कथन छन्। त्यो सूत्रात्मक कुरालाई तपाईँले कुन कोणबाट हेर्नुहुन्छ त्यो व्याख्या हो, एक किसिमको ज्ञान हो। त्यसलाई विकृति नै पनि नभन्नु होइन, कसैलाई लागेको संस्कृति कसैलाई विकृति हुनसक्छ विभिन्न धर्म सम्प्रदायका कारणले आधारमा त्यस्तो
लिङ्गका आधारमा कतिपय यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता शास्त्रले भनेको छ, तर कतिपय अवस्थामा संस्कृतिले नारीलाई अलिकति कतिपय अवस्थामा उपेक्षा गरेको पनि देखिरहेका छौँ।
त्यो हो। त्यसलाई सही व्याख्या गर्नु पर्यो, त्यस्ता कुरालाई सही व्याख्या गर्नु पर्यो। कुन समाजमा भनिएको कुराको अर्थ के लाग्छ? सङ्कटकालमा भएका कुरा सधैँका लागि उस्तै हुँदैनन् होइन। सङ्कटकालमा 5 बजीभन्दा पछाडि बाहिर निस्किन पाइँदैन थियो कुनै ठाउँमा हुँदै थियो होइन।
भिडभाड बढी मात्रामा हुन्छ भन्ने छ।
वास्तवमा त्यो लामो समयसम्म विकास भएका ज्ञानमा कुनै कुनै विशेष परिस्थितिले जन्माएका भनाइहरू पनि हुन्छन्। त्यो परिस्थिति, स्थान र त्यो कालसँग जोडेर त्यो ज्ञानको भाष्य निर्माण गर्नुपर्छ।
हस्, आफ्नो व्यस्त समय स्पेस 4K टेलिभिजनको शिक्षासँग सम्बद्ध, शिक्षासँग केन्द्रित, समय सापेक्ष सिपमूलक शिक्षासँग समर्पित कार्यक्रम अन्तर्दृष्टि, जो शिक्षासँग दृष्टि राख्न सकियोस्, अन्तर्दृष्टि राख्न सकियोस् भनेर सञ्चालन गरिएको यस कार्यक्रममा आफ्नो व्यस्त समय, जुन प्राज्ञिक समय छ, प्राज्ञिक व्यक्तित्वका रूपमा यहाँले एउटा पहिचान बनाउनु भएको छ, त्यो समय हाम्रा लागि दिनुभयो, यसका लागि यहाँप्रति विशेष विशेष नमस्कार।
धन्यवाद माधवजी, यहाँले पनि मलाई यो अन्तर्दृष्टि कार्यक्रममा बोलाउनु भयो। शिक्षा भनेको अन्तर्दृष्टि हो र यस किसिमको अन्तर्दृष्टिपूर्ण शिक्षा आज समाजलाई आवश्यक पनि छ र यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु यो अवसर दिनुभएकोमा। धन्यवाद।
शिक्षा महत्त्वपूर्ण विषय हो। शिक्षा यदि परिवर्तन हुन्छ, समय सापेक्ष हुन्छ, शिक्षाको वास्तविक धरातल के हो भनेर हामी हरेक व्यक्तिले बुझेर यसलाई अगाडि बढ्न सक्छौँ भने राज्यको मुहार फेर्न सक्छ, हरेक समाजको मुहार फेर्न सक्छ। यसमा हरेकले दृढ सङ्कल्प बोकेर राज्यका तल्लो तहदेखि माथिल्लो तहसम्मका व्यक्तित्वहरू कम्मर कसेर अगाडि बढ्नुभयो भने पक्कै पनि राज्यको मुहार हँसाउन सक्छौँ, समग्र विश्वकै मुहार हँसाउन सक्छौँ। यसमा सबैले दृढ सङ्कल्प बोकेर अगाडि बढ्नुको विकल्प छैन। आजको कार्यक्रममा लामो समयसम्म शिक्षासँग जोडिनुहुने, भाषासँग जोडिनुहुने, अनुसन्धानसँग जोडिनुहुने र अहोरात्र खट्नुहुने विशिष्ट प्राज्ञिक व्यक्तित्व प्राध्यापक डाक्टर नारायण प्रसाद गर्तौला सर हामीमाझ रहनुभयो। आगामी अङ्कमा फरक व्यक्तित्वसहित पक्कै पनि अन्तर्दृष्टि कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला स्पेस 4K television.